दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ मानवशास्त्री प्राध्यापक डाक्टर डम्बर च्याम्जोङसँग। सर, कार्यक्रममा स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
अब यो धेरै राजनीतिक बहस भयो होइन, राजनीतिक विश्लेषकहरूसँग कुराकानी, नेताहरूसँग कुराकानी, त्यो चाहिँ तात्कालीन राजनीतिको कुरा हुने रहेछ, तर यो परिस्थिति कसरी बन्यो भन्ने अर्को बहस हुने रहेछ। आज म त्यसमा केन्द्रित हुँ भन्ने लागेको छ तपाईँसँग।
हजुर,
तपाईँको नजरमा चाहिँ अहिले जुन खालको राजनीतिक परिदृश्यहरू देखिरहेछन्, ठुला पार्टीहरू, एउटा चाहिँ सबैभन्दा ठुलो पार्टी प्रतिपक्षी हुने, सेकेन्डले चाहिँ बोकेर लाने त्यो छोडिएको भाग मात्रै पाउने, तेस्रो शक्तिले राजनीति गर्ने, सानातिना टाकुराहरूलाई भेला पारेर लानुपर्ने र ती दलहरू पनि सत्ता जोगाउनलाई फुटाइदिनु पर्ने, यो जुन खालको दृश्य देखिरहेछ यसलाई सर्टकटमा टिप्पणी गर्दा कसरी गर्नुहुन्छ तपाईँले?
अहिले नेपालमा चलिराखेको जुन राजनीतिक प्रक्रिया अथवा सरकार बन्ने भत्कने प्रक्रिया छ, यो चाहिँ राजनीतिको परिभाषा, लोकतन्त्रको परिभाषा, यो दुईटै पक्षको मूल्य मान्यता कहीँ पनि फिट नहुने र आफ्नै ढङ्गको नेपाली विशेषता सहितको, नेपालीमा पनि एकदम गाउँले हाम्रो चाहिँ नि ठेट गाउँले विशेषता सहितको राजनीति छ। त्यसैले गर्दाखेरि मूल्य मान्यता के हो अथवा संविधान के हो, संविधान पनि यो संसारकै नभए पनि एसियाकै सबभन्दा राम्रो संविधान भन्दै गरेको सुन्थेँ म, होइन, पास गरेको पनि।
सबैभन्दा बढी प्रतिशतले पास गरेको पनि।
अब राष्ट्रपतिज्यूले चाहिँ ढोगी वरिकन फेरि पनि गरे होइन। तर अहिले तपाईँले हेर्दाखेरि राजनीति कस्तो देख्नुहुन्छ, पार्टीहरूको सरकार बन्ने कुराहरूमा दुईटा देख्नुहुन्छ। एउटा दृष्टिकोणले हेर्दाखेरि एक, सोझै लापा खेल्ने निर्वाचनको माध्यमबाट सोझै, होइन, सोझै खेल्दाखेरि अर्कोलाई पछार्न सकिएन भने अथवा आफूले सरकार निर्माण गर्न सक्ने तहमा जान सकिएन भने पछाडिबाट छिर्के लाउने, सोझैबाट आउँदा सोझै निर्वाचित प्रक्रिया निर्वाचनको प्रक्रियाबाट आउँदाखेरि एक खालको देखियो, होइन।
देखियो।
त्यो खालको नभइसकेपछि के गरियो, अब चाहिँ छिर्के लाउने, अनि त्यो ढङ्गको अहिले छिर्के लाउने कुरा चाहिँ र षड्यन्त्रबाट निर्माण गर्ने, थाहा नदिकन, त्यो चाहिँ गैर राजनीतिक दुवै, एउटा चाहिँ राजनीतिक पद्धति भयो, एउटा चाहिँ गैर अराजनीतिक पद्धति भयो के,
त्यो चाहिँ बढी छ अहिले।
त्यो चाहिँ बढी भयो। अब अनि त्यतातिरबाट के हुन्छ, त्यसो त राजनीति अहिले एकदमै पथभ्रष्ट छ। व्यक्तिका चाहनाहरू, व्यक्तिका आकाङ्क्षाहरू हाबी भएछ। राजनीतिक संरचना, संविधानको संरचना भन्ने कुराहरू चाहिँ ओझेलमा परेको स्थिति हो। राजनीति भद्रगोल छ, कुरा गर्न रमाइलो खालको छैन राजनीति।
हाम्रो नियति हो यो, हाम्रो समाजको।
नियति होइन, यस्तो प्रवृत्तिको विकास गरेर आयो, यस्तो प्रवृत्ति विकसित भएर आयो भनेर बुझ्नुपर्छ।
यही समाजले चाहिँ जस्तो विशेष दक्षिण एसियाको कुरा गर्दै गर्दा नि राजनीतिमा यहाँ चाहिँ गठबन्धन लोकतान्त्रिक होइन, चुनाव अगाडि भनौँ भने पनि गठबन्धन कल्चर हो भन्छन् होइन। अनि तपाईँले भन्नु जस्तो हो,
कल्चर हो भन्नु नहुने हो, त्यो राजनीतिक कुरा होइन गठबन्धन भन्नेको।
त्यही
त्यसो भए पार्टीको किन सिद्धान्त हुनु पर्यो, होइन, किन घोषणापत्रहरू किन हुनु पर्यो, महाधिवेशनहरू किन हुन पर्यो, नेपाली राजनीतिलाई, नेपाली अर्थव्यवस्थालाई, नेपाली समाजलाई, होइन, यो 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 बाटोमा यसरी लाने भन्ने त सबैको छ नि त, छैन त, छ भने निर्वाचनमा तपाईँ गठबन्धन गर्नुहुन्छ भने त्यो व्यक्तिगत रिस इबी साध्ने राजनीतिक सङ्गठन र राजनीतिक दलहरू भनेको एउटा व्यक्तिगत आफ्नो हैसियतहरू प्रकट गर्न देखाउने र रिस इबी साध्ने, कसले कति वर्ष अगाडि तपाईँलाई के गरेको थियो त्यो चाहिँ यता मनभित्र चाहिँ सधैँ राखिराख्ने र वैरभाव साध्ने एउटा उपायका रूपमा राजनीति निर्माण भयो नेपालमा अहिले आएर।
फरक देखिनुपर्ने हो। छ राखिराख्ने तुस, त्यो भनेको नि सर राजनीति व्यावसायिक राजनीतिक भएन, त्यो जुन राजनीतिक हुनुपर्छ नि राजनीति हुनुपर्थ्यो त्यो भएन भन्दा हुन्छ।
व्यावसायिक भन्ने शब्द एउटा के छ भने राजनीतिलाई नेपालमा पेसाको रूपमा अँगाले भन्छ, त्यो आर्थिक पेसाको रूपमा राजनीति अँगाल्नुको हो।
अँगाले हो,
तर व्यावसायिक राजनीति भनेको साँच्चैको राजनीतिक सङ्गठन निर्माण गर्ने र आफ्नो राजनीतिक दलले जे कुरा चाहिँ उसको भिजन, मिसनमा, गोलमा कस्तो समाजको निर्माण गर्छु भनेर लागेको छ त्यतापट्टि हुनुपर्ने हो। अब उद्देश्य र दृष्टिकोणका हिसाबले उल्टो भएकोसँग चाहिँ गठबन्धन गरेर अर्कोसँग वैरभाव साध्नका लागि गठबन्धन भइराखेको छ, होइन? त्यसको पराकाष्ठा भयो भनौँ न अहिले चाहिँ।
तर यसमा पनि किन तपाईँहरू अस्थिर हुनुहुन्छ? यसले चाहिँ हामी त्यही सरकार बनाउने गठबन्धनकैमै रुमल्यौँ, विकास भएन भनेर प्रश्न गर्यो भने हाम्रो त निर्वाचन प्रणाली नै यस्तो छ, मिलेर जाऊ भन्ने जनताले पनि बहुमत दिँदैनन्। अब बिहारको चाहिँ काङ्ग्रेसले आएर सरकार बनाउनु त भनेर उल्टै प्रश्न गर्छन् त नेताहरू।
अन्तरिम संविधानको निर्माण गर्दाखेरि 2063 सालको पुसमा त्यो निर्माण गर्दाखेरि त्यहाँ के पनि उल्लेख भयो भने सहमतिका आधारमा अबको राज्य व्यवस्था अगाडि बढ्ने समस्या त्यहाँबाट सुरु भयो। डेमोक्रेटिक प्रिन्सिपल, त्यो नर्म र भ्यालु के हो भन्ने कुरा र प्रतिस्पर्धामा निर्वाचनमा जो सबभन्दा ठुलो दल बन्छ उसले सत्ता चाहिँ सञ्चालन गर्ने एउटा चाहिँ नि निश्चित समय अवधिको लागि निर्वाचन कहिले कहिले हुन्छ त्यो भन्ने कुरा भएन। अन्तरिम संविधानमा त्यस्तो भयो। अनि त्यो सहमतिको आधारमा सबैले हामी यो राज्य व्यवस्था, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटै कुराहरू चाहिँ र इभन ब्युरोक्रेसी, कर्मचारी तन्त्र, होइन, सचिव बनाउँदैखेरि यहाँ भागबन्डा बनाउँछन्, होइन, कता कता कसको लाने भन्ने त्यो मन्त्री आफ्नो भागबन्डामा परेपछि उसले आफ्नो पार्टीको अथवा त्यो केही मिलाएर ल्याउँछ, अथवा त्यो मिलाएर ल्याउँछ भन्दा पनि कर्मचारीले निर्णय गरिरहेको देख्छु त्यहाँ, यो हाम्रो, यो हाम्रो होइन नभनिकन गर्छन्, फरक कुरा हो।
हुन्छ, हो, मिलाउँछ।
त्यो सहमतिको सन्दर्भ चाहिँ संविधान 2072 बन्दाखेरि त्यो भागबन्डा चाहिँ तपाईँको कल्चरल नर्मको रूपमा, मूल्यको रूपमा र मान्यताको रूपमा विकसित भएर आयो। संविधानमा के गठन भयो त? संवैधानिक परिषद भन्ने गठन भयो। त्यहाँ सही गर्नुपर्ने को कसले भयो त? प्रतिपक्ष, होइन? अनि प्रधान न्यायाधीश, सभामुख, दुवै सदनका सभाध्यक्षहरूले सही गर्नुपर्ने भएपछि सही गर्नेले आफ्नो भाग नियुक्तिमा पाउने भयो।
हो,
के भयो? त्यो हिजो सहमतिमा जानुपर्छ है भन्ने कुरा 2072मा आउँदाखेरि भागबन्डामा अनुवाद भएर आयो।
भागबन्डामा आयो।
अहिले भागबन्डाले गर्दाखेरि गठबन्धनमा लगो, अनि लोकतन्त्र चाहिँ कता पुग्यो त? संविधान कता पुग्यो? संविधानमै छ त भागबन्डा गरेर चाहिँ नि गठबन्धन गरेर चुनावमा जानु भन्ने, त्यो त निर्वाचन ऐनमा पनि छैन, कहीँ पनि छैन, होइन?
छैन।
यसले कस्तो परिणतिमा लान्छ? अनि सरकार जसको निर्माण हुन्छ, जुन दलको निर्माण हुन्छ, अर्को प्रतिपक्षमा बस्नेले लोभ गर्न हुँदैन डेमोक्रेसीमा।
हो,
हरेक नियुक्तिमा लोभ गर्छ र आफ्नो भाग खोज्छ।
खोज्छ, हो,
अनि तपाईँले सुनेकै हो, प्रधान न्यायाधीशले आफ्नो भागमा मन्त्री नियुक्त गरे, होइन, राजीनामा दिए, होइन होइन भन्दै, तर हो रहेछ राजीनामा।
भाग खोज्छन् गरे, हो, भले राजीनामा दिएपछि दबाब भएपछि किन राजीनामा दिनु पर्थ्यो र होइन थियो भने होइन।
त्यो भागबन्डालाई संस्थागत गर्दाखेरि भागबन्डा नमिलेपछि गठबन्धन सुरु भयो। अब गठबन्धन पनि आफ्नो पक्षमा नभएपछि एकअर्कामा षड्यन्त्र गर्ने प्रवृत्तिहरूको विकास भएपछि अनि सोझै प्रतिस्पर्धा गर्ने चाहिँ एउटा निर्वाचनको पद्धति भयो। त्यो गठबन्धनबाट पनि मकसद पुरा नभएपछि के भयो? पछाडिबाट हान्ने हो, होइन? यो भयो।
तर गठबन्धन त सरकार निर्माणको लागि त बाध्यतै हो नि सर, होइन र अहिलेको अवस्थामा त?
त्यो हुँदा पनि गठबन्धन कस्तो बिचमा हुनुपर्ने, तपाईँको राजनीतिक कार्यक्रमहरू, होइन, पार्टी गठन भए हुनुको चाहिँ नि सैद्धान्तिक आधारहरू, त्यो कुरा मिल्नेहरू बिचमा हुनुपर्ने हो नि त।
अह
त्यस्तो देखिन्छ, त्यस्तो देखिँदैन। सो त्यो हुँदाखेरि तीन खालको राजनीतिक धारहरू अगाडि बढेको पाउँछ भनौँ न।
अह
एउटा यो स्वतन्त्रता, समानता र भातृत्व फ्रेन्च रिभोल्युसनले स्थापित गरेको, त्यो चाहिँ डेमोक्रेटिक फ्रन्ट, प्रजातान्त्रिक अथवा लोकतान्त्रिक फ्रन्ट, त्यसलाई चाहिँ मार्क्सवादीहरूले भन्दाखेरि चाहिँ
दक्षिणपन्थी।
होइन पुँजीवादी, होइन, पुँजीवादी व्यवस्थाले अङ्गीकार गरेको र त्यो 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 मूल्य मान्यता अनुसार अगाडि बढ्ने।
अँ अँ
एउटा अर्को चाहिँ स्वतन्त्रता समानताको सन्दर्भको भन्दा पनि मुक्ति, आर्थिक शोषणबाट, सामाजिक शोषणबाट, सबै खाले शोषणबाट समाजलाई मुक्त गर्ने र शोषणरहित समाजको सिर्जना गर्ने भनेर कम्युनिस्ट जर्मनीबाट भनौँ न कार्ल मार्क्सको एउटा त्यो धाराबाट सुरु भएको।
मुक्ति खोज्ने।
अब पछिल्लो कालमा गएको 60-70 वर्षदेखि विकसित भएको चाहिँ पहिचान आदिवासीहरू, संसारभरिका सीमान्तकृतहरू अथवा दलितहरू मात्रै होइन, तपाईँ भारतमा हेऱ्यो भने दलित पहिचान अथवा भनौँ न यो नेसनलिस्टिक राष्ट्रवादी पहिचान, त्यो तिनवटा खालको राजनीतिक धारहरू अगाडि अब नेपालमा अहिले देखिराखेको स्थितिमा यस्तो यस्तोहरू चाहिँ गठबन्धन हुँदाखेरि पनि त्यस्तो त्यस्तो चाहिँ हुनुपर्ने, डेमोक्रेटिक फ्रन्टबाट आउनुपर्ने, लेफ्टिस्ट फ्रन्टबाट आउनुपर्ने होइन।
हो।
अनि अर्को चाहिँ होइन पहिचान पनि राजनीतिक सङ्गठनको आधार हो र त्यो त्यसलाई पनि सैद्धान्तिकृत गर्न सक्छ भनेर त्यस्तोहरू हुनपर्ने।
पहिचानको कुरा।
अब कता कता तालमेल नमिलाएका एकदम फ्लोर क्रस गरेर राजनीतिक फ्लोर, राजनीतिक सैद्धान्तिक त्यो आधारलाई क्रस गरेर गठबन्धनहरू बनेको होइन। अनि एकअर्कामा त्यो केही पार्टीहरूको अहिले त्यति सान्दर्भिक देखिराखेकै छैन कि पार्टी किन गठन हुन्छ, किन निर्माण हुन्छ अहिलेको गठबन्धनको प्रक्रियाहरू हेर्दाखेरि। सो भद्रगोलको स्थिति हो यो, रमितामय स्थिति हो
अब ठ्याक्कै भन्दा नि सर, अब हुन त कालेले मात्र मिलेर किन भाले खान्थ्यो र सेतोले पनि मिलेर खाला होइन, तर हामी भन्छौँ नि काले काले मिलेर खाउँ भाले भन्ने कि यसलाई सिन्डिकेटको राजनीति भन्ने, कसरी बुझ्ने यसलाई?
होइन। नेपाली राजनीतिमा अहिले नेपाली भाले भालेहरू मिलेर भाले जुधाइ खेलिरहेछन्, नियम सियम केही छैन, घुँडो उठाएर हान्न पनि पाइयो। केटाकेटीमा भाले जुधाइ खेले होला नि तपाईँले होइन, मुड्की एउटा खुट्टाले मात्रै समाउने, एउटा हात त खाली नै हुन्छ, मुड्कीले हान्न पनि पाइयो, सबै गरिरहेका छन्।
हातै छोडेर हाने पनि
त भालेहरूको मात्रै भाले जुधाइ हो क्या यो, महिला त छैन तपाईँ होइन। अहिले हामी लोकतन्त्र मात्रै भन्छौँ त नेपालको भन्दैनौँ नि, समावेशी लोकतन्त्र भन्छौँ क्यार। सङ्घीयता, समावेशिता, अर्को के छ धर्मनिरपेक्षता, अर्को के छ चारवटा मूलखम्ब,
सङ्घीयताको कुरा भयो,
समावेशी, सङ्घीयता,
धर्मनिरपेक्षता,
धर्मनिरपेक्षता र चारवटा खम्बा छ क्यार संविधानको होइन। तपाईँ लोकतन्त्र मात्रै भन्नुहुन्न, समावेशी लोकतन्त्र भन्नुहुन्छ होइन।
भन्छ,
ए समाजवाद, समाजवाद हाम्रो त समाजवाद उन्मुख हो फेरि
समाज, सबैको बाटो समाजवाद, फेरि
सबैको दुनियाँले होइन।
आफ्नो फरक फरक बाटोबाट समाजवादको बाटो
यो पोलिटिकल पार्टी चाहिँ सबैभन्दा पोलिटिकल पार्टीको चाहिँ समाजवादको सन्दर्भ चाहिँ लेफ्टिस्टहरूले ल्याएको हो, राइटिस्टहरूले पनि केही अर्थमा डेमोक्रेटिक सोसियलिजम भनेर ल्याए होइन, प्रजातान्त्रिक समाजवाद यो पुरानै युरोपमै सुरु भएको कुरा, अब यसलाई एक ढङ्गले अङ्गीकार गर्ने त भन्छ, तर संविधानमा जेसुकै होस् गठबन्धन गर्न काम छन्, सत्ता कब्जा गर्न काम छन्।
हो।
कब्जा त भएको थियो नेकपा होइन, आफ्ना नै चुनाव चिन्हबाट कतिसम्म भयो त, अन्तर्ध्वंसीय भन्छ अङ्ग्रेजीमा, इम्प्लोइसिभ भन्छ, त्यो इम्प्लोजिभ कतिसम्मको भयो त होइन।
हो, तिनवटा पार्टी
त्यो भएर छिन्न भिन्न भयो। एउटा पार्टी बन्छ भनिराखेको अब 60 वर्ष भन्दै थिए, 2 वर्ष जतिमा छिन्न भिन्न भयो आफैभित्र।
तिनवटा भयो।
सो राजनीतिक संरचना, पार्टीगत संरचना र पद्धति होइन कि व्यक्तिहरूले सिङ्गो पार्टीलाई आफ्नो इन्ट्रेस्टमा, आफ्नो मकसदमा, आफ्नो चाहनामा व्यक्तिहरू हाबी भइसकेपछि चाहिँ यसरी राजनीतिक बाटो चाहिँ एकदम कता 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 के सबै त्यो भुमरीमा फस्यो। पोजिटिभ नोट्समा पनि तपाईँले हेर्न सक्नुहुन्छ, नेपाल एउटा लामो समयको भनौँ न हिन्दू राजतन्त्रात्मक संविधान त त्योबाट बहुदलीय संवैधानिक राजतन्त्रवाला बहुदलीय व्यवस्थामा गयो, त्यहाँबाट गणतन्त्रमा प्रवेश गर्यो होइन। यसो गर्दाखेरि 46 सालबाट 62-63 साल भनेको त करिब करिब 15-16 वर्षको उमै त्यतिभित्रै करिब करिब झन्डै झन्डै शान्तिपूर्ण ढङ्गबाट नै अथवा यो माओवादी विद्रोहको एउटा कुरा छ। गणतन्त्रमा प्रवेश गरेपछि राजनीतिक रूपमा राजनीतिक दलहरू एउटा स्वतन्त्र रूपमा अगाडि बढ्न पर्ने र प्रतिस्पर्धात्मक राजनीतिमा जानुपर्ने कुरामा अहिले हामी सङ्क्रमणकालीन अवस्थामा छौँ, होइन? हाम्रो मानसिकता त अहिले पनि राजा नभई हुँदैन भन्ने पार्टीहरू त छन् नि त।
छ, सडकमा आइरहेका छन्,
फेरि शून्यमा थियो पहिलो संविधान सभा, दोस्रो संविधान सभामा त एकदम चाहिँ बढ्यो, होइन?
बढ्यो,
फेरि अहिले अब अहिले अलिकति बढेको स्थिति एक ढङ्गले भनेपछि हाम्रो मानसिकता पनि संविधानमा लेखे अनुसार एकैचोटि त्यो आन्दोलनले, क्रान्तिले रूपान्तरण, राजनीतिक रूपान्तरण र छलाङ मारे जस्तो तपाईँको मानसिकताले चाहिँ मार्दैन।
छ, छैन।
मानसिकता चाहिँ अलि पुरानैमा टाँसिएर बस्छ के मनस्थिति चाहिँ, त्यसो त्यो कल्चरल ल्याग भन्छ, होइन?
त्यसो भए नि हजुर
अनि त्यसलाई चाहिँ हामी एउटा चाहिँ सङ्क्रमणको परिस्थिति भन्छौँ। सो त्यो सङ्क्रमणकालीन स्थितिभित्र पनि यस्तो अस्थिरता अनेक कुराहरू चाहिँ नि हुन्छ, तर त्योभित्र पनि एउटा बाटो चाहिँ देखिनुपर्ने हो।
देखिन्छ।
अब भागभन्डामा गठबन्धनमा जानु, गठबन्धनमाबाट पनि नसकेपछि चाहिँ फेरि अब अस्ति गरेको अस्ति चाहिँ नि आफूलाई पछारेको छ भने अहिले आफूले पछार्न खोज्ने, त्यो त वैरभाव, पोलिटिकल भेन्डाटा भन्छ नि, त्यो बैरी साध्ने किसिमको होइन, बदला लिने किसिमको गर्दाखेरि त अब
हो, यस्तै हो।
सही बाटोमा जाँदैन कि जस्तो, संस्थागत विकास हुँदैन कि जस्तो, राजनीतिको, लोकतन्त्रको, संविधानको लागू हुने कुराहरू चाहिँ नि संस्थागत भएर जाँदैन कि जस्तो त्यो देखिन्छ।
अब नि सर, यो ठ्याक्कै प्रश्न दुईवटा खालको, एउटा चर्चा के भयो भने यो गत निर्वाचनमा अब नयाँ खालको शक्ति उब्जियो होइन, यसले भन्छ यो गत 69को निर्वाचनको जुन कुरा भयो, 79को एउटा चर्चा के हो भने अब आयाम चेन्ज भयो राजनीतिको भन्ने भयो, त्यो भनेको विकास र समृद्धिको आयाममा जानुपर्छ भन्ने एउटा चर्चा भयो होइन।
कहिले कहिले
अहिले तपाईँले सङ्केत गर्दै गर्दा हामी राजनीतिक ट्रेनिङै पुगेको रहन्छ जस्तो देखिरहेको छ, यो ल्याक देखिरहेको छ। अर्कातर्फ संविधान यो त यो सबैभन्दा उत्कृष्ट संविधान भनेकै संविधानका मुख्य मुख्य कुरा धर्मनिरपेक्षतामा प्रश्न छ, सङ्घीयतामा प्रश्न छ होइन। अब जुन जुन उनीहरूले भन्छन् आज आएर त यो व्यवस्थामाथि पनि प्रश्न छ,
समावेशितामै प्रश्न छ।
प्रश्न छ
सर्वोच्च अदालतले तरमारा भनिदियो क्रिमिलियरलाई।
हो, यो स्थिति छ।
त्यो त्यस्तो अनुवाद गर्ने भनेको अत्यन्त नकारात्मक बुझाइका आधारमा, त्यसको विपक्षको बुझाइको आधारमा त्यो अनुवाद हो त्यो।
अब यो स्थितिमा हामी आफै पनि कन्फ्युज भएको, आम नागरिक पनि कन्फ्युज भइरहेका हुन् कि अथवा तिनीहरूलाई कन्फ्युज बनाएर राजनीति गरिरहेका हुन् नेताहरू?
सायद राजनीति भनेको के हो, राजनीति किन गरिन्छ र कुन उद्देश्यहरू पुरा गर्नका लागि राजनीतिक दलहरू निर्माण हुन्छन् भन्ने कुराको हाम्रोमा आधारभूत बुझाइ पनि विकसित भएको छैन नेता तथा कार्यकर्ता तथा भोटरहरूमा पनि। राजनीति खानका लागि गर्ने हो विष्टजी। पूर्व प्रधानमन्त्रीजीले एकचोटि भन्नुभएको छ नि, खान जन्मेकाहरू हो, खाऊ खाऊ।
कति खान्छौ खा केपी शर्मा ओली
अहिले हिजोअस्ति यही खानेकुराले त होइन, अब यहाँ शरम मान्नुपर्ने कुरा छैन। मैले प्रधानमन्त्री खान्छ भनेर दुनियाँको चाहिँ मनमा आगो बलेको छ, बलोस्।
भने माधव कुमार नेपालले भन्नु
यो राजनीतिक कुरा हो त? होइन नि त, यो त राजनीतिक कुरा होइन, होइन।
होइन।
राजनीतिक उनले राजनीतिक सङ्गठन पार्टी निर्माण गर्नुको मकसदै प्रधानमन्त्री खानु रहेछ नि त। सो बुझाइ भयो त। मैले किन होइन, संविधानको रक्षा गर्नका लागि एउटा गठबन्धन बन्यो भन्ने भयो होइन। नेकपाको सरकारलाई चाहिँ एक ढङ्गले नेकपाको सरकारको ठाउँमा अर्को गठबन्धनको सरकार निर्माण हुँदाखेरि संविधानको रक्षा गर्नका लागि भएको एक नम्बरको उद्देश्य त त्यो हो नि। संविधानको रक्षा भयो त, त्यसको तुरुन्तै के गरे, अध्यादेश जारी गरेर 20% सांसद 40 पुगेन। त्योभन्दा ठिक्क अगाडिको व्यवस्था भनेको त तपाईँको सांसद 40% पुग्न पर्यो पार्टी स्प्लिट हुनका लागि।
हो हो,
कतिमा झारे? 20%मा झारे त संविधानको रक्षा भयो त विष्टजी।
सजिलो बनायो।
सो मकसद के हो? हामीले के अर्थमा चाहिँ राजनीतिक दलहरू निर्माण गर्छौँ? राजनीतिमै हामी किन जान्छौँ त? राजनीतिको एकै लाइनको परिभाषाले के भन्छ भने हामी राजनीतिक दलहरू किन निर्माण गर्छौँ, राजनीति किन गर्छौँ? सामूहिक स्वार्थ पूर्तिका निमित्त साङ्गठनिक रूपमा, सामूहिक रूपमा एउटा सङ्गठन निर्माण गरेर जुन भूमिका निर्माण गरिन्छ त्यही नै राजनीति हो। हामी हरेकको हेरौँ न अहिले यहाँनिर होइन, एउटाबाट को एउटा अमुक व्यक्ति प्रधानमन्त्री हुनै पर्ने होइन, नभएदेखि गठबन्धन चाहिँ नि टुटाइदिने, अर्कोतिरबाट त्यस्तो हुने।
पर्ने हो, टुटाइदिने,
त यो प्रक्रियाको थालनी नै थालनी हुनु र यसलाई संस्थागत, अझ यो चाहिँ संस्थागत हुँदैछ कि अहिले मजा अस्तिको दिनको खेलबाट धेरैलाई स्वाद लाग्यो, किन राम्रो नाटक हेरेको जस्तो लाग्यो क्या एकदम चाहिँ नि।
फिल्म हेरे जस्तो, नाटक हेरे जस्तो।
अब पहिला चाहिँ जिन्दगी मात्रै नाटक हो भन्थ्यो, अहिले त राजनीति नै नाटक भयो। त्यो पनि पुरा ढटुवारेहरूले नटवरलालहरूले खेल्ने नाटक जस्तो भयो, इन्ट्रेस्टिङ भयो।
त्यो पनि तिनवटा पात्रले।
राजनीतिक कुरा गरेको देखिन्न, मुख्य मुख्य पात्रहरूले पनि खास राजनीतिक कुरा गरेको, नेपाली समाजलाई यस्तो बनाउने होइन। भनौँ न, गठबन्धन बनिसकेपछि, गठबन्धनको सत्ता बनिसकेपछि एउटा उदाहरण मात्रै भनौँ न, विगत 60-65 वर्षदेखि समाधान हुन बाँकी रहेको भनेको के हो? मान्छेहरू र भूमिहरूको बिचको सम्बन्ध, भूमि सुधारको समस्या।
हो।
त्यसैमा पनि एउटै कसैको छ त? त्यसलाई भद्रगोल गरे होइन। एउटा डेटा लिइराखेको स्थिति थियो, आयोग गठन भएको थियो, दिनरात काम गरिराखेका थिए, त्यो छ त? त्यो पनि छैन होइन। हाम्रो देशलाई आत्मनिर्भर बनाउनको लागि कम्तीमा अब 5 वर्षभित्रमा चाहिँ 10 वर्षभित्रमा उत्पादनका हिसाबले अन्न चाहिँ बाहिरबाट ल्याउनु नपरोस्, जान सकिन्छ नि त। त्यो त गठबन्धनले गर्ने त त्यो कुरो हो नि त, त्यो छ त?
भिजनको कुरा हो नि त।
त्यो छ त?
छैन
छैन होइन। विदेशी लुगाफाटा धेरै लाइयो, अब यहीँ छ त?
छैन।
छैन नि त। माओवादी विद्रोहका बेलामा तपाईँ गाउँ गाउँमा जाँदाखेरि पश्चिमतिर खास गरेर पूर्वतिर त देखिन्न थियो सामूहिक खेतीका कुरा होइन।
विप्लवले अहिले पनि गर्छन्।
15-20 त्यो अहिले भनौँला नि, 15-20 हल गोरुहरू नारेर एकदम चाहिँ नि हली जोत्या छन् होइन। जो मान्छेको जुन घरबाट चाहिँ बिचरा आन्दोलनमा लागेको छ अथवा शहीद भएको छ त्यो घरको मकै गोडिदिने, धान बाली नाली उठाइदिने। हाम्रो सत्ता आएपछि त हामी यो कुरा सामूहिक खेती पद्धतिलाई संस्थागत गर्छौँ भन्ने त होला नि।
हो
विप्लवजी पनि आएकै हो।
हो,
विप्लवजी अहिले यसो सुनेअनुसार त्यहाँ कृष्णनगरतिर 60-80 बिघा कति होइन, 50 कम्तीमा 50 बिघा खेती गर्नुहुन्छ।
खेती गर्छन्।
ल उप प्रधानमन्त्री अहिले पनि तपाईँहरूको यहीँको इन्टरभ्यूमा मैले देखाए जस्तो लाग्छ, हामीलाई मौका दिने भने हामी बनाउँछौँ। ल उप प्रधानमन्त्री अथवा प्रधानमन्त्री बनाएर ल्याउनुहोस् त सबै। नत्र अहिले मैले भने माओवादीहरूले अहिले यो नयाँ गठबन्धन बन्ने बित्तिकै पहिलाका शहीदहरूका नाममा 2-2 लाख चाहिँ नि गोजीमा दिने निर्णय गर्नुभन्दा अब हामी 1000 बिघा जग्गा कहीँ मलिलो जग्गा लिजमा लिन्छौँ।
हो,
1000 बिघा हिमालमा, 1000 बिघा पहाडमा, 1000 बिघा तराईमा।
तराईमा, मधेसमा भनौँ त
अनि त्यहाँनिर 2-4 हजार भैँसी पाल्छौँ, 2-4 हजार गाई पाल्छौँ, माथि चाहिँ हामी स्याउ खेती गर्छौँ। र हाम्रा पहिलाको चाहिँ नि अयोग्य लडाकु भनिएकाहरू जो विदेश छ उहाँहरूलाई फर्काउँछौँ, जेटिए बनाउँछौँ होइन, रोजगार दिन्छौँ।
रोजगार दिन्छौँ,
हामी बफलो मिट यति चाहिँ नि यति टन चाहिँ नि होइन महिनाको उत्पादन गर्छौँ, त्यो चिन पठाउँछौँ अथवा जहाँ बिक्री हुन्छ हामी फलफुलहरू यसरी पठाउँछौँ।
उत्पादन गर्छौँ।
नयाँ खालको व्यापारलाई विविधीकरण गर्छौँ। त्यसमा सामूहिक रूपमा ऐच्छिक जबरजस्तीको कुरा छैन, गर्न सकिन्न भनौँ न। अहिले ल 2 अरब खर्च हुन्छ अरे, 2 अरबले त्यस्तो मान्छेहरू मन हुनेहरू रोजगारी नहुनेहरू त्यहाँ जान्छन्, खान्छन्, बस्छन् होइन।
हो, सामूहिकताको विकास पनि भयो।
भो अब गरिराखे त त्यही ओहो यिनीहरूले गर्छन् नै भनेर त सबै चट्टचुट्ट बिर्सेर गोजीमा पैसा हालिदिएपछि त होइन यसो भिटामिन किनेर खान्छ, सकिन्छ त्यो त, अर्कोले ऋण माग्छ, सकिन्छ।
हो, बियरै खाला खाला अहिले त बियर बियर पुग्छन् गाउँमा, विकासभन्दा बियर पुग्छ भन्छन् त्यस्तो।
त्यो अहिले पनि त्यही हो।
तर राजनीति म सत्तामा, मेरो दल सत्तामा गएपछि के गर्छ भन्ने कुरा जुन उल्टा उल्टा कुरा गरिराखेको छ अथवा के गरिराखे पहिला भनेका कुराहरू गरिरहेको छैन भने त राजनीतिक सङ्गठन किन गरिएछ भन्ने त स्पष्ट त भएन नि, होइन?
औचित्यमाथि प्रश्न उठ्छ।
म राजनीति किन गरिरहेको छु भन्ने पनि भएन। सो यस्तो खालको भद्रगोल स्थितिमा हामी छौँ।
यो भनेको ठ्याक्कै हाम्रो समाज र राजनीति चाहिँ कुन स्थितिमा हो? यो कम्तीमा बाटो पनि तय नगरेको स्थिति हो। त्यसो भए यहाँसम्म भने सङ्केत त्यो हुन्छ नि, बादलमा चाँदीको घेरा भने त्यो घेरा समेत नदेखेको स्थिति हो हामी राजनीतिक रूप।
हो, एउटा भ्रममा संलग्न भए, कोही त विरक्तिएर गए त, ऊ गोकर्णजी त ड्रागन फ्रुट खेतीतिर चाहिँ विरक्त भएर हिँड्नु भयो नि त, लोकेन्द्र विष्टजी होइन?
लोकेन्द्र विष्ट मगर
कतिलाई भ्रम हुन्छ, कोही भ्रमभित्रै त्यहाँ खेलिराखेका हुन्छन्, रमाइराखेका हुन्छन् होइन, अनेक गरिराखेका हुन्छन्। अब अहिले हेर्नु न, राजनीति गर्नेका छोराहरू सबैको संलग्नता, कुन तालिम लिए, 9-10 वर्षमा कुन तालिम लिए भाइहरूले, त्यो लिएको तालिम त छुटेन हेर्नुहोस्।
तस्करीमा नाम आउँछ। तालिम अनुसारको काम गर्ने हो।
अब हामी खुला राजनीतिमा आएपछि के गर्ने? दुःख पाइरहनु भएको छ विप्लवजीले, अब खेती गरिरहनु भएको छ, यता आएपछि भ्याउँदै भ्याउँदैन, फेरि यहाँ आएपछि के गर्ने भन्ने हुँदैन। त्यहाँ कर्मचारी कुन चाहिँ अब राखिराख्या होला जस्तो लाग्छ होइन? छ नि त कर्मचारी सबै। माओवादीहरू सत्तामा आएपछि के भयो? राकस भन्ने कर्मचारी गठन भयो, राष्ट्रिय कर्मचारी सङ्घ होइन?
राकस
विप्लवजीको पनि अलिकति छुट्टिया बस्या होला, त्यहाँ भोलि मन्त्री हुनुभयो अथवा कुनै मन्त्रालय जिम्मा पऱ्यो भने त्यो कर्मचारी आउँछ।
हो, बाघ त त्यहाँ पनि छ।
पहिला केमा पस्यो, अहिले उपसचिव, सहसचिव अथवा सचिव पनि भए हुनसक्छ, आउँछ कराप्पा हात मेला, कमरेड यसो गर्नुपर्छ, नभए यहाँ सकिन्न भने अनि मन्त्री त पर उसको पन्जा।
सिकाउँछ।
त्यसैले यो त्यति आश लाग्दो नेपाली राजनीति लोकतन्त्रको बाटोमा अथवा संविधानलाई कार्यान्वयन गर्ने ढङ्गबाट अगाडि बढ्छ जस्तो देखिँदैन यो प्रवृत्तिहरू।
तर यिनीहरू भन्छन् नि सर, जस्तो चुनावदेखि चुनाव साँच्चै भन्नुपर्दा एउटा नेतालाई चाहिँ लिडर अथवा चाहिँ एउटा भविष्यद्रष्टालाई चाहिँ समाजको चिन्ता हुन्छ, नभए अर्को चुनावको चिन्ता हुन्छ, एकदम साधारण राजनीति गर्नेलाई मात्रै भनिन्छ नि। त्यसो भन्दै गर्दा यिनीहरू मिसन 84 भनेर हिँडिरहेछन् होइन। यो अहिले के गर्नुभन्दा मिसन 84 सोच्नु पनि त त्यही प्रवृत्तिको एउटा धोतक होइन यो।
कसको छ मिसन 84?
रास्वपाको छ, एमालेको छ, अब काङ्ग्रेसले कुमा पनि दुई धार छ, एउटा मिसन 81 नै भनेर हिँडौँ न भन्छन् विश्व प्रकाशहरू, होइन 84 जानुपर्छ भन्छन् कोही, माओवादीको त्यही छ।
यो विकासमा राजनीतिमा नयाँ नयाँ शब्दावलीहरू निर्माण गरेर एउटा विम, एउटा खालको वातावरण सिर्जना गर्ने अब चलन हुन्छ त्यो संसारभरि नै होइन। अब बराक ओबामा होप, आशाको सन्दर्भ लिएर आयो।
जार्गन सुनाइदिने,
Donald Trump let's make America great again, पङ्गु बनायो हाम्रो देशलाई, यो चाहिँ ग्रेट बनाउने भनेर भन्यो होइन।
राष्ट्रियताको कुरा।
अनि त्यो यता अनुवाद आएर देश बनाउने देश बनाउने भन्ने, यो त बनि त रहेछ।
हो।
शास्त्र राजनीतिले समाजले सबै कुरा हामी मार्फत फेरिराखेकै छ नि। त्यसैले त्यो एउटा उको रूपमा आएको हो, अब अभियानकै रूपमा आउँछ, तर कसले के गर्छ भन्ने कुरा चाहिँ साह्रै सबै कोही पनि इमान्दार छन् जस्तो लाग्दैन। यो ठाउँबाट आरोप लागिसकेपछि तपाईँ जवाफदेही हुनु पर्दैन मन्त्रीजी भनेर भन्या भनाइ गर्नेलाई अहिले मन्त्रीजी भएर चाहिँ उनलाई आरोप लाग्या लागै छ, अब यो होइन भनिराखेको छ आफैले फेरि होइन। सो ठाउँ नपुगिन्जेल तपाईँ के हुनुहुन्छ, ठाउँ पुगेपछि के हुन्छ? बोली अनुसार व्यवहार भइराखेका छैन होइन। त्यो खालको हिसाबले गर्दाखेरि अब नेपाली राजनीति चाहिँ एकदम व्यक्ति केन्द्रित भएर आयो।
तर आशा गर्ने ठाउँ छैन। जस्तो सुवाङ नेमाङ जस्ता व्यक्ति होइन संसदमा आए, त्यो भलै त्यो वंशवाद भने पनि कम्तीमा एउटा युवाले एमाले जस्तो ठुलो पार्टीबाट संसदको यात्रा गर्यो। राजसभा जस्तो शक्ति संसदमा आएर एउटा ठुलो शक्ति होल्ड गरिरहेछ, ऊ सत्ताको केन्द्र बनिरहेछ। त्यसै गरेर स्थानीय तहमा कोही स्वतन्त्र भन्नेहरू छन् जसका काममा आम नागरिकले चित्त बुझाइरहेका छन्। यो आशा गर्ने ठाउँ हो कि होइन?
सुवाङको सन्दर्भमा हो, आफ्नो आफ्नो बुझाइ हो। अब वंशवाद भने पनि जे भने पनि
युवा त हो,
ऊ एउटा सुवाङ चाहिँ राजनीतिक प्रक्रियामा एउटा सादा सादा कागज जस्तो भनौँ न। अब संसदीय राजनीतिको प्रक्रिया पनि सिक्ने भयो होइन, अनि पार्टी राजनीतिको प्रक्रिया पनि सिक्ने भयो
सहज चाहिँ कति छ?
होइन। सहज ऊ भए पनि जे भए पनि यहाँनिर त कस्तो भने अब बुढाहरूले छोड्न पर्छ, जवान युवालाई दिनुपर्छ भन्ने पनि छन्, फेरि सुवाङले पाउँदा चाहिँ वंशवाद भयो भन्ने पनि छन्। त्यसैले कस्तो खालको भइराखेको छ भने त्यो उखान त त्यति राम्रो त छैन, तर त्यही गाउँमा प्रयोग गर्छन्, ताक परे तिवारी नत्र गोतामे होइन। आफ्ना फाइदाका लागि व्याख्या गर्छन् साथीहरू होइन, आफ्नो हिसाबले। र त्यो अब त्यो आफ्नो एमालेको आन्तरिक राजनीतिक प्रक्रियाभित्र एउटा खालको प्रयोग, यस अर्थमा कि अहिले युवाहरूमा एउटा क्रेज छ राजनीतिक प्रयोगको, राजनीतिमा संलग्न हुने, राजनीतिलाई अगाडि बढाउने, अनि खेलकुदतिरबाट गर्ने, यो गर्ने त्यो गर्ने भन्ने, अनि एउटा युवालाई दिउँ न त होइन,
टेस्ट गरौँ
टेस्ट गरौँ, सफल भयो होइन, सफल नहोस् भनेर अरूले के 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 भने होइन।
भने
बझाङमा पनि एमालेको सफल भयो, बझाङमा त प्राइमरी पनि एक ढङ्गले गरे, आन्तरिक रूपमै त्यहाँ स्कोर गराउँदै जाँदाखेरि उहाँले जित्नुभयो र निर्वाचन पनि बझाङमा गठबन्धन थिएन नि, गठबन्धनको फाइदा हेर्नुहोस् न होइन।
भयो।
इलाममा पनि थिएन नै भन्छु म, इलाम 2 मा पनि
भले माओवादीले एमालेलाई सघायो भनौँ,
सघायो, अब पछिको लागि केही फाइदा हुन्छ कि भनेर विप्लवले पनि इन्डोर्स गर्यो होइन, विप्लव नेकपाले पनि।
हेरो गरे।
त्यो कति छ के छ त थाहा हुँदैन होइन। तर अहिले चाहिँ अब यो अहिलेको उपनिर्वाचन चाहिँ प्रदेशको पनि सङ्घीय पनि गठबन्धनको सन्दर्भ थिएन भने चाहिँ निर्वाचन सफा भयो भनेर भन्नुपर्छ।
स्ट्रेन्थ ठ्याक्कै थाहा भयो दलहरूको भन्ने किसिमले नै बुझ्न सकिने भयो।
हैसियत एक प्रकारले थाहा भयो होइन, किनभने नेपाली काङ्ग्रेसको पनि समानुपातिकमा 22,000 हो, 21,900 प्लस आयो,
हो, बराबरै जस्तो भयो त्यो।
त्यही भयो। त्यहाँ कसैको षड्यन्त्र घटेको बढेको यस्तो उस्तो व्यक्तिगत भन्ने कुराभन्दा पनि संस्थागत भोट नै आयो भनेर बुझ्नुपर्ने हुन्छ।
तर यी आशा हुन्, यी युवाहरू आएको दृश्य आशा गर्ने ठाउँ हो।
हो, पार्टीले र राज्य व्यवस्थाले युवाहरूलाई यसरी सोसलाइज गरेर लान्छ उसलाई, राजनीतिक सोसलाइजेसन होइन, राजनीतिक अभ्यासमा सिक्ने भयो, संसदीय राजनीतिको अभ्यासमा पनि हुने भयो भनेपछि त उहाँको त भविष्य अब त अर्कोतिरकोबाट पनि भन्छ, अब अहिलेदेखि नै खाएर अरू कहाँ जाने त होइन।
हो हो
उनी अब 80 वर्षसम्म खाँदाखेरि त खाना खाने भयो त, 55 वर्ष अर्को ठाउँ छैन।
हो।
त्यस्तो चाहिँ युएस पोलिटिक्समा तपाईँको 8-9 चोटि जितेकाहरू युवा होइन, 35-40 वर्षको उमेरदेखि जितेको अहिले 80 वर्ष हुँदासम्म सही रूपमा प्रतिनिधित्व गरिराखेका छ जनताको र सही राजनीतिक बाटोमा छ र सही नेतृत्व छ, षड्यन्त्र गर्दैन, भद्रगोल गर्दैन, अर्का होइन अर्कालाई चाहिँ फसाउँदैन भन्ने त जनताले त विश्वास गरिरहने भयो नि त। अनि त्यो सन्दर्भमा विकासका कुराहरू, अहिलेको आशाको कुरा, विकास र राजनीति चाहिँ फरक फरक बाटोमा हिँड्छ अरू देशमा हेर्नुभयो भने विष्टजी। हाम्रोमा चाहिँ राजनीति सप्र्यो भने मात्रै विकास हुन्छ भन्ने खालको बुझाइ छ,
त्यो भाषै रहेछ नि।
भाषै त्यही छ, भाष्यको रूपमा विकसित भयो यो, त्यस्तो चाहिँ होइन।
तर अब
तपाईँ जापानमा साउथ कोरियामा हेर्नुहोस्, राजनीतिक सङ्कट असाध्य हुन्छ, प्रधानमन्त्रीहरू असाध्य हुन्छ विकासका कुरा।
इजरायलमा पनि राजनीतिक सङ्कटहरू हुन्छन्,
त्यसैले विकास गर्नुपर्ने चाहिँ ब्युरोक्रेसीले हो, कर्मचारी तन्त्रले हो।
स्थायी सरकार त्यही हो।
स्थायी सरकार हुँ भन्छ, यहाँ त्यो खालको तारतम्य पनि मिलेर आयो, विद्रोहमा गयो।
हो,
2054 सालको जेठमा पछिल्लोचोटि स्थायी सरकार के अरे स्थानीय निर्वाचन भएपछि एकैचोटि 72-73 हुनु पर्यो त्यो तहको निर्वाचन हुन।
त्यो बिचमा त
त्यति बेला प्रवेश गर्ने खरदार साहबमा प्रवेश गर्नेहरू सहसचिव भइगए अनि यसो सम्झे राजनीति त यो देश थाम्ने त हामी मात्रै रहेछौँ, राजनीतिको त झगडा भइरहेछ।
हो,
तर त्यो थाम्नु पर्दाखेरि उनीहरूले विकासको प्रक्रियाहरू चाहिँ निरन्तर अघि बढ्न पर्थ्यो।
अवरुद्ध भयो।
राजनीतिक अस्थिरताका कारण हाम्रोमा विकास भएन भने, राजनीतिक अस्थिरता जापानमा राजनीतिक अस्थिरता, कोरियामा राजनीतिक अस्थिरता, तपाईँले अहिले इजरायलको उदाहरण दिनुभयो, बङ्गलादेश हेर्नुहोस् न, राजनीतिक अस्थिरता, बङ्गलादेशले विकासमा कहाँ छोडिसक्यो नेपाललाई।
हो हो, नेपाल हो,
सो हामी चाहिँ अब अल्छीका अल्छीहरूका चाहिँ नि बढ्ता कुरा भने जस्तो गरेर गरिरहेछौँ।
अल्छीले जस्तै जैसीले जान्दैन भन्छ नि।
फेरि अर्कै बाहुनकै फेरि किन ल्याइहाल्नु भनेर अघि एकचोटि प्रयोग गरिसकियो त्यो रुपियाँ पैसा।
ठ्याक्कै नि सर, तर मैले भनेको चाहिँ जस्तो युथ त आए होइन, त्यो युथलाई पनि चाहिँ लगाम लगाउने चाहिँ जस्तो एमाले के भन्छ भन्दा नि केपी ओलीले के भन्छ, काङ्ग्रेसले के भन्छ, शेरबहादुर देउवाले के भन्छ, माओवादीले के भन्छ भने प्रचण्डले के भन्छन् भन्दै गर्दाखेरि सुवाङ जस्ताहरूको हैसियत के हुन्छ संसदमा?
अघि नै मैले भने नि, दुईटा मुख्य राजनीतिक धारहरू अहिले तेस्रो चाहिँ नि पहिचानको धार पनि विकसित भएर आइराखेको, अब यो यसले ग्राउन्ड लिन खोज्दैछ भनौँ न, त्यो खालको देखिन्छ। डेमोक्रेटिक फ्रन्टहरूमा चाहिँ त्यसरी व्यक्ति केन्द्रित ढङ्गको नहुनु पर्ने जस्तो लाग्छ होइन।
हो
अनि त्यहाँ भोलि फिल्डमा इलेक्सनमा फिल्डिङ गराउँदाखेरि पनि एउटा आन्तरिक ढङ्गको निर्वाचन पद्धतिहरू हुनुपर्ने हो होइन, प्राइमेरी पार्टी। अब लेफ्टिस्टहरूमा चाहिँ धेरै पुरानो परम्परा हो कि अब सिङ्गल पर्सन वान पर्सन लिडरसिपमा एक खालको उमा जान्छ।
हो
उनीहरूको राजनीतिक लक्ष्यको त्यो जुन मेन लक्ष्य हो त्यो पनि त्यो नै कम्युनिस्टहरूको चाहिँ मुक्ति, शोषणरहित समाज होइन, डेमोक्रेट्सहरूको चाहिँ स्वतन्त्रता, वाक स्वतन्त्रता होइन।
हो,
वाक स्वतन्त्रता भन्नुको मतलब त मल्टिपल लिडरसिपहरू अगाडि आउनुपर्ने हो नि त होइन, बोल्ने भए।
आउने भए, बोल्ने भए, ओहो
यता वाक स्वतन्त्रताको साह्रै सन्दर्भ छैन होइन, तपाईँ कसरी लाने भयो।
छैन, केन्द्रीकृत गरेर लाने कुरा हो।
त्यो हुँदाखेरि अब यहाँ जस्टिफाई गर्न खोज्या त होइन, तर त्यो ट्रेन्ड देखिन्छ। र यहाँ चाहिँ अब सबैमा अहिले भर्खर फुटेको पार्टीमा पनि त्यही आरोप लाग्यो होइन, जसपा फुट्यो किन, यादवजी चाहिँ साह्रै नै स्वेच्छाचारी हुनुभयो र आफू केन्द्रित मात्रै गर्नुभयो भनेपछि त पहिचानको धार बोक्नेको पनि हालत त उही रहेछ।
हो, जे जे मन लाग्यो त्यति गर्नु। हो,
तपाईँ डेमोक्रेट भन्नुहोस् कि होइन, कम्युनिस्ट भन्नुहोस् कि पहिचानवादी भन्नुहोस्, सबैको प्रवृत्ति त आखिर यही समाजबाट जन्मे हुर्केका साथीहरू हुन् होइन।
कम्युनिस्ट पनि
एक न एकचोटि पहिचानवाला पनि एकचोटि चाहिँ कम्युनिस्टै भएर आएका, प्रशिक्षण त्यतै रातभरि नसुती लिएका होलान् होइन।
हो हो हो, दङदङ्गी होला।
त्यसैले पहिचानतिर चाहिँ सम्भव छ कि छैन भन्ने कुरा चाहिँ आफै पनि त्यो वैचारिक रूपान्तरण पनि भइसकेका छैनन् कि, अनि त्यतै सिकेका त्यो व्यक्ति केन्द्रित स्वेच्छाचारिता चाहिँ अलिकति, र त्यो पनि एउटा पार्टीहरूमा त्यस्तो प्रवृत्ति देखिने कुरा हो, त्यो हुनुपर्छ भन्ने त होइन फेरि राजनीतिमा
तर यो संसदीय व्यवस्था भन्नेले पनि आफ्नै सेपमा ल्याइहाल्छ अनि नेताहरू भ्रष्ट हुन्छ भन्छन् त सर,
होइन। त्यो उहिले कम्युनिस्टहरूले भनेको कुरा
अहिले पनि भन्छन्।
भन्छन्।
मैले व्यक्ति सुवाङ सुवाङ किन भनिरहेको छु भने सुवाङको युवापनमा समस्या भएन होइन, प्रश्न भएन, उनको बौद्धिकतामा प्रश्न भएन, उनको विरासतमा पनि प्रश्न, विरासतमा बरु प्रश्न भयो वंशवाद भनेर होइन, त्यो पनि गएपछि चाबी जस्तो छ जुन माटो हाले पनि बन्ने आकृति त त्यस्तै त हो नि भन्ने खालको नि।
त्यो चाहिँ संरचनाले र सिस्टमले र समाजले पद्धतिले व्यक्ति निर्माण गर्छ भन्नेमा हो, तर त्यहाँ त्यो यहाँ देखिएको छैन। व्यक्तिले संरचनालाई आफ्नो कब्जामा राखेर गरिराखेको छ। तपाईँले अघि भन्नु नि युएमएलमा केपी ओली अध्यक्ष, अनि यता नेपाली काङ्ग्रेसमा देउबा, उहाँहरूले जे चाहे त्यही भइराखेको छ। जसपामा पनि उपेन्द्रजीले जे चाहनुभयो त्यही भइराखेको छ। अब राप्रपामा पनि मोरलेस अस्ति एउटा विवादमा अध्यक्षले थर्काएको देखिहाल्नुभयो, उहाँ कहिले प्रवेश गर्नुभएको भनेर हाम्रो राजनीति भने यस्तो।
माओवादी प्रचण्ड भनेर
त्यहाँ पनि अब यो सरकारमा जाने नजाने बिचमा लफडा त भित्रभित्र बाहिर नआएको मात्रै हो, छ नै।
हो
भनेपछि अहिले तपाईँले भन्नुभएको अघि राम्रा सद्विचार भएका मान्छेहरू पनि नराम्रो पद्धतिमा छिरेपछि ऊ त्यो मेसिनबाट नराम्रो भएर निस्किन्छ भन्ने भन्दा पनि राम्रो उद्देश्य भएका पार्टी सङ्गठनहरूलाई त्यसभित्रका साना साना छिद्रहरू पत्ता लगाएर आफ्नो चाहिँ इच्छाअनुसार सञ्चालन गर्ने प्रवृत्ति चाहिँ हाबी भएको देख्नुहुन्छ, देख्नुहुन्न? नेकपा यस त्यस्तै भयो त व्यक्तिगत इच्छा अहिले फुट्ने स्थितिमा अहिले त थर्कमान भए चुपचाप
एमालेमा त्यो क्षमता सुवाङले राख्छन्
होइन। आफू विकसित हुँदै गएर त्यसरी नै ढङ्गले आफू विकसित हुँदै गयो भने र सिक्दै गयो भने त्यो क्षमता राख्छ कि? हामीले त्यसरी सोच्नु पर्यो, होइन?
र अन्त्य अब कार्यक्रमको अन्त्यतिर छौँ सर हामी। अब 2084 मिसन 84 मिसन 84, अघि तपाईँले भन्नु जार्गन पनि चाहिन्छ केही केका लागि भन्दै गर्दा नि 84 एक किसिमले अलिकति आशाको केन्द्र हुन्छ कि भन्ने कुरा पनि छ। कसरी भने धेरै बुढा नेताहरू, हामी पुस्तान्तरणको बहस गर्दै गर्दा त्यो एजले मान्ने कि एजेन्डाले मान्ने भन्ने अर्को बहस हुँदैछ, ती बुढा नेताहरू निर्वाचनका लागि तयार नहोलान् भन्ने एउटा आशा। त्यसै गरेर एमाले जस्ता शक्तिले नै नयाँ नयाँ युवाहरूलाई ल्याउँदै गर्दा कम्तीमा जुङ्गा पलाए मेरा काला भए भनेर ओलीले नछोडे पनि तल्लो तहमा चाहिँ युवा आउँछन् कि भन्ने अर्को आशा। र युवाले पनि यो नयाँ भन्नेहरूले पनि ओहो युवै चाहिने रहेछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी जस्ताहरूले पनि युवै उठाउँछन् कि भन्ने। त्यसो हुँदाखेरि कम्तीमा पुस्तान्तरण भन्ने एउटा बहस चाहिँ टेस्ट हुन्छ कि भन्ने आशा छ। यसलाई कसरी?
होइन, राजनीतिमा पुस्तान्तरण ठुलो कुरो होइन र त्यो चाहिने कुरा पनि होइन। वैचारिक स्थिरता, राजनीतिक प्रतिबद्धता र सही बाटोमा जाने कुरा चाहिँ हो। 84को निर्वाचनप्रति मैले आशा गर्ने कुरा चाहिँ के भने नेपाली काङ्ग्रेसले अब हामी गठबन्धनमा हुँदैनौँ भनेर एक ढङ्गले पास गरे भने नेपाली काङ्ग्रेस आफ्नो नितान्त आफ्नो एजेन्डा लिएर जाने भयो। त्यसो भएपछि नेपाली काङ्ग्रेस बाहेक अरू पार्टीहरूले पनि गठबन्धन भन्ने कुरालाई त भत्ताभुङ्ग पारे र सबैले आफ्नो आफ्नो हैसियतमा उठ्ने भने मिसन 84ले राजनीतिक शुद्धिकरण चाहिँ पार्टीहरूलाई चाहिँ एउटा शुद्धिकरण गर्ने काम चाहिँ गर्छ।
सार्थक
तर अस्तिको जस्तो फेरि संविधानको रक्षा गर्नका लागि गठबन्धन भनेर फेरि झिल्के पारा देखायो भने चाहिँ हुँदैन। तर युवा र पुराना पुस्ता भन्ने कुरा चाहिँ हुँदैन राजनीतिक नेतृत्वमा, विचारसँगको कुरा हो। त्यसैले मैले सुहाङ जस्तोहरूलाई अब ठुलो मौका हो यो, होइन? विचार के हो? पार्टीलाई पार्टीको जुन विचार छ, जुन आस्था छ र जुन वैचारिक धारबाट पार्टी हिँड्छ र त्यो वैचारिक धार भनेको के हो, त्यसमा पनि आफूलाई तिखार्ने, निखार्ने र पार्टीमा क्रमशः बिस्तारै नेतृत्वमा जाने अथवा पार्टीभित्र त पार्टीले आम जनताहरूले बनाउने भयो नेता त होइन, त्यो कुराहरू गर्दै जाँदाखेरि आफू त्यसरी बिस्तारै तालिम प्राप्त हुँदै जान्छन् कि जान सक्छन् कि भन्ने ऊ चाहिँ देखिन्छ। तर अब यो बुढा पुस्तालाई विस्थापितै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यसो भए नि सर यो एउटा अर्को पाटो चाहिँ हामी धेरैले चाहिँ निराशाको भोट गयो भन्ने, तर उनीहरूले आशाको दाबी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी जस्ताहरूले के गर्छ?
अहिलेको युवा पुस्ता भनेको नि, अहिलेको युवा पुस्ता भनेको युवा पुस्ताको बुझाइ अराजनीतिक बुझाइ हो। अहिले यो विकासले, अहिलेको व्यवस्थाले अनेक गरेर डिपोलिटिसाइज गरेको, अराजनीतिकरण गरिराखेको अवस्था हो। सो आम युवाहरूमा राजनीतिप्रति वितृष्णा भएर नै राजनीतिक दलहरूलाई गाली गरे र यसको विकल्प खोजेको देखियो।
गाली गरे
तर त्यो विकल्प भनेको होइन हामी पुरानोमै जाउँ, योभन्दा पञ्चायतै ठिक थियो, राजै ठिक थियो। तपाईँ जब समाज त अघि बढ्छ, हामी जिन्दगीमा अघि बढ्छौँ, पछाडि हेर्नुभयो भने फेरि पनि अगाडिको बाटो हुँदैन केही पनि।
पछाडि त आउँदैन, तर विकल्प दाबी गरेको पनि आशा गर्न सकिने भएन नि सर।
जो त्यही हो। किन रास्वपा त अराजनीतिक प्रक्रियाबाट एपोलिटिकल भन्छ, अराजनीतिकरण गर्दै जान्छ क्या यो विकासले, के के आधुनिकता भन्ने कुराहरूले।
रास्वपाको कुरा गरेको ट्याक्कै मैले
त्यतापट्टिको समूह हाबी छ, के गर्न सकेको देखिन्छ त? गर्न निराशा बेच्ने होइन।
भनेको निराशा बेच्ने
राजनीति भन्ने कुरो काम लाग्दैन, राजनीतिक दलहरू पनि काम लाग्दैन राजनीति, तर सबै कुराको समाधानको बाटोहरू ढोकाहरू खोल्ने कुरा चाहिँ राजनीति नै हो।
राजनीति नै हो
तपाईँ राजनीतिक निर्णय बिना अरू केही गर्न सक्नुहुन्न। त अहिले हाबी भएको र नयाँ भनेर चाहिँ अगाडि आइराखेको चाहिँ अराजनीतिक प्राणीहरू हुन्।
भने यिनीहरू त झन् डर लाग्दो पो रहेछ नि त हाम्रो लागि, समाजका लागि।
हो, एउटा ठुलो हिकअप, ठुलो बबल, एउटा भनौँ न राजनीति समाजको राजनीतिको स्वास्थ्य स्थितिमा आएको एउटा ठुलो समस्या हो यो, एउटा र अल्पकालीन समस्या हो भन्छु म यो।
सोचाइ चाहिँ
अल्टिमेटली राजनीतिले मात्रै यो कुराहरूलाई सफा बनाएर लान्छ,
यो टिक्न चाहिँ टिक्दैन।
टिक्दैन त्यो। त्यसैले अघि मैले एक खालको मिसन 84लाई चाहिँ विश्वास नगरेको कारण त्यो हो।
तर नि सर ठ्याक्कै एकै शब्द एकदमै कार्यक्रममा भन्दा एकै शब्दमा भन्दा अस्ति यहीँ एकजनाले भन्दै हुन्थ्यो राजनीतिक विश्लेषकले, कतै लोक रिझाइवादको चपेटामा त पर्ने होइन, त्यसले चाहिँ क्याप्चर गर्ने खालको चाहिँ अवस्था आउने होइन, त्यो पनि खतरा त छ भन्छ नि।
पर्दैन, त्यो आउन पनि दिँदैन। हामी नेपालीहरू आफ्नै बलबुतामा राजनीति गरिरहेको छैनौँ। अहिले अलिकति प्रयास भइरहेको जस्तो देखिन्छ, दक्षिण र उत्तरले छोड्दै छोड्दैन होइन। देखिहाल्नुभयो प्रधानमन्त्रीजी बालेश्वरमा गएर कसो कसो गर्नुभयो, बार बार भनिरहनु भएको छ। हाम्रोमा के हुन्छ भने केही पनि हुँदैन। अब एकै वाक्य त भन्न सकिन्न। त्यो वैचारिक स्थिरता र प्रतिबद्धता पनि छैन होइन।
हामीले त सोच्ने दुःख पनि गर्नु पर्दैन।
हामीले उतापट्टि कुरा गर्ने क्षमता पनि छैन एकातिर। अर्कातिर भर्खरै लगानी सम्मेलन सम्पन्न भयो, तपाईँले यहाँबाट प्रस्तुत भएको पनि मैले सुनिराखेको थिएँ। लगानी सम्मेलन कस्तो खालको छ भनौँ, नेपालको आर्थिक नीति कस्तो छ? यहाँको एक पैसा बाहिर जान पाउँदैन, बाहिरको चाहिँ ल्याऊ खाउँ, बाहिरको चाहिँ आउन पाउँछ। हामी कमजोर आर्थिक स्थिति चाहिँ यहाँको चाहिँ बाहिर खर्च गऱ्यौँ भने त सकिजान्छ नि। अहिले ग्लोबल इकोनोमीभित्र, ग्लोबलाइज्ड इकोनोमिक कन्टेक्स्टभित्र यताको उता उताको यता गरेन भने तपाईँको समृद्धि हुँदै हुँदैन। त्यो
यहाँ कमाएको कसरी लाने भन्ने कुरा पनि
यहाँको ब्याङ्कको हैसियत चाहिँ, यहाँको ब्याङ्कको खाता तपाईँले बाहिर चलाउनु पाउनु भएन भने यहाँको ब्याङ्कको हैसियत नै ग्लोबल स्ट्यान्डर्डमा पुग्दै पुग्दैन। तपाईँले स्ट्यान्डर्ड त्यो हैसियतमा गर्नुभयो भने क्रमशः यो विकास भन्ने कुरा, यो आर्थिक विकास भन्ने कुरा एकदम जटिल छ भने हामी सस्टेनेबल डेभलपमेन्टमा जाँदै जान्नौँ। अघि भनेन, पैसो बाँड्छ, पैसो बाँडेर हुन्छ विकास? खेती गरे हुन्छ नि त, सामूहिक खेतीहरू सुरु गरे हुन्छ। इच्छा ल हाम्रा पार्टीमा सङ्गठितले चाहिँ
खेती गरौँ भनेको
आँट हुनेले भन्दैछ त, म त्यतापट्टि सहमत छैन, तर हर्क साम्पाङ त म प्रधानमन्त्री उठेँ भने जित्छु, जितेँ भने हप्तामा 3 दिन त अनिवार्य म परिश्रम गराउँछु।
ढुङ्गा खोज्छु
तर श्रम नगरिकन त देश त बन्दैन, बन्छ त, विकास हुन्छ त?
भन्दै।
अनि हामी मुखैले मात्रै संसार बनाउन खोज्छौँ, हुँदैन त्यो।
हस् सर, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद विष्णुजी, तपाईँहरूको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो कुरा राख्ने मौका दिनुभयो। Thank you very much.
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।